नमस्कार, स्वागत छ। आइक्यू सेट नम्बर 2 लिएर उपस्थित भएको छु। नम्बर सिस्टमबाट केही क्वेसनहरू। पहिलो प्रश्न रहेको छ, 20वटा बिजोड प्राकृतिक सङ्ख्याहरूको अङ्कगणितीय मध्यक कति हुन्छ? पहिला 20वटा बिजोड प्राकृतिक सङ्ख्याहरूको अङ्कगणितीय मध्यक कति हुन्छ? सो बिजोड सङ्ख्याहरूको योग निकाल्ने, योगफल निकाल्ने सूत्र के रहेको छ? N square. So 20वटा बिजोड सङ्ख्याको योगफल कति हुन्छ? 20को स्क्वायर इक्वल टु कति हुन्छ? 400। अब मध्यक निकाल्दाखेरि, मध्यक एभरेज निकाल्दाखेरि के हुन्छ? टोटल योगफल कति आयो? 400। अनि टोटल नम्बर कतिवटा छ? 20वटा। सो 20। प्रश्न नम्बर 2, तीनवटा क्रमागत बिजोड प्राकृतिक सङ्ख्याहरूको योगफल 147 छ भने ठिक बीचको सङ्ख्या कति हुन्छ? ठिक बीचको सङ्ख्या कति हुन्छ? मानौँ पहिलो सङ्ख्या एक्स छ भने अर्को चाहिँ एक्स प्लस 2, तेस्रो चाहिँ एक्स प्लस 4। सो सबैको योगफल कति छ? तिनवटाको योगफल इक्वल टु 147 छ। और x x x 3 x plus 4 2 6 147 और 3 एक्स इक्वल टु 147 माइनस 6 गर्दाखेरि कति हुन्छ? 141 और एक्स इक्वल टु कति हुन्छ? 141 बाई 3 गर्दाखेरि 3 चौका 12 अनि यसमा 2 7 कति हुन्छ? 47। पहिलो नम्बर यदि 47 छ भने बिचको नम्बर कति छ? बिचको नम्बर छ, बिचको सङ्ख्या छ एक्स प्लस 2। एक्स प्लस 2 छ भने 47 प्लस 2 गर्दाखेरि कति भयो? 49। Option number C. प्रश्न नम्बर 3, पहिला 10वटा वर्ग सङ्ख्याहरूको योगफल बराबर कति हुन्छ? पहिला 10वटा वर्ग सङ्ख्याहरूको योगफल कति हुन्छ? 3 नम्बरको हेरौँ। N equal to 10। So वर्ग सङ्ख्याहरूको योगफल निकाल्ने सूत्र के छ त? वर्ग सङ्ख्याको योगफल निकाल्ने सूत्र 1/6 n into n plus 1 n into n plus 1 into 2n plus 1 यो सूत्र रहेको छ। सो n कति छ? 10वटा छ। सो 10 इन्टु 10 प्लस 1 11 इन्टु 10 दुना 20 1 21, 2 त्रिया 6, 2 पञ्चे 10, 3 सत्ते 21 भनेपछि 5 11 इन्टु 7, 5 एकान 5, 3 एकाए 3, त्यसपछि फेरि 5 प्लस गर्दाखेरि कति? 5 3 8 भनेपछि 385, 385 अप्सन नम्बर डी रहेको छ, 385। प्रश्न नम्बर 4, तीनवटा धनात्मक सङ्ख्याहरूको वर्गको योगफल 365 हुन्छ भने ती सङ्ख्याहरूको योगफल कति हुन्छ? सो पहिलो सङ्ख्या एक्स माइनस 1 मानौँ र बिचको सङ्ख्या एक्स, त्यसपछि तेस्रो सङ्ख्या एक्स प्लस 1, यो तीनवटा सङ्ख्या मानौँ अनि सबैको वर्गको योगफल कति रहेको छ? वर्गको योगफल रहेको छ 365, 365 रहेको छ। और x square minus 2 x plus 1 plus x square, x square plus 2 x plus 1 equal to 365 और x square x square 3 x square, यो प्लस माइनस क्यान्सल, प्लस 1 1 2 equal to 365 और 3 x square equal to 365बाट 2 जाँदाखेरि 363 और x square equal to 363 divide by 3, 3 एकाइ 3, 3 दुना 6, 3 एकाइ 3, 121 और एक्स इक्वल टु कति हुन्छ? रुट 121 इक्वल टु 11 भनेपछि एक्सको भ्यालु 11, एक्स चाहिँ 20को भ्यालु रहेको छ। बिचको त्योभन्दा अगाडि 10 हुन्छ, 11 हुन्छ, 12 हुन्छ। यो सबैको योगफल निकाल्न भनेको छ, सबैको सङ्ख्याको योगफल। सो 10 प्लस 11 प्लस 12 इक्वल टु कति हुन्छ? 33। 11 प्लस 33, अप्सन नम्बर बी। ती सङ्ख्याहरूको योगफल चाहिँ कति भयो?
33। प्रश्न नम्बर 5, पहिलो 5वटा घन सङ्ख्याहरूको योगफल बराबर कति हुन्छ? घन भनेको क्युब, क्युब सङ्ख्याहरूको योगफल बराबर कति हुन्छ? 5 नम्बरको हेरौँ। 5 नम्बरमा पहिलो 5वटा घन सङ्ख्याहरूको योगफल। सो घन सङ्ख्याको योगफल निकाल्ने सूत्र के हुन्छ? घन सङ्ख्याको योगफल निकाल्ने सूत्र n into n plus 1 हुन्छ, बाई 2 हुन्छ, नेचुरल नम्बर, अनि यसको स्क्वायर गर्दाखेरि हाम्रो के हुन्छ? घन सङ्ख्या हुन्छ। सो कतिवटा भनेको छ? एन इक्वल टु 5, लगातार 5वटा, पहिलो 5वटाको छ 5 इन्टु 5 प्लस 1 6 बाई 2को स्क्वायर, 5 इन्टु 6 2 त्रिया 6को स्क्वायर कति हुन्छ? 5 इन्टु 3को स्क्वायर, 5 तिया 15को स्क्वायर इक्वल टु 225। So option number कुन भयो हाम्रो? अप्सन नम्बर सी 225 हुन्छ। त्यस्तै 6 नम्बरमा 100 र 200को बिचमा पर्ने 3को अपवर्त्य प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ? तपाईँहरू कमेन्ट गर्नुहोला। Thank you.